नमस्कार दर्शकवृन्द, साथै देश विदेशमा रहनुहुने र शिक्षाप्रेमी, आमूल परिवर्तन चाहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा फेरि पनि अभिवादन। आज शिक्षाको विषयमा केही कुराहरू राखौँ भन्न गइरहेको छु। अहिले नेपालको शिक्षा भनेको भाषा प्रधान भएको छ, हैन? अङ्ग्रेजी भाषा टप हुनु भनेको सबैभन्दा राम्रो स्कुल हो, टप स्कुल हो। त्यहाँ चाहिँ नि नेपाली बोल्न पाइँदैन, नेपाली बोले बापत फाइन तिर्ने, हैन? 50 रुपियाँ फाइन तिर्ने, 100 रुपियाँ फाइन तिर्ने, ठट्टाउने, मार्ने, लडाउने, कुट्ने अनेकौँ छ। स्पेलिङ कण्ठ गर्नै पर्यो, अङ्ग्रेजी भट्टट्ट बोल्नु पर्यो। त्यो स्पेलिङ कण्ठ गरेर उसले जिन्दगीमा के परिवर्तन गर्न सक्छ भन्ने कुरा चाहिँ थाहा छैन। तथापि अङ्ग्रेजी कामै नलाग्ने भाषा भन्ने होइन, तर यसलाई चाहिँ हाम्रो कस्तो छ भने यसकै निम्ति देश चाहिँ पुरै रित्तो छ अङ्ग्रेजीको निम्ति। अङ्ग्रेजी भाषा पढाउनको लागि गाउँको स्कुल रित्तो छ, किनभने गाउँको शिक्षकहरूलाई अङ्ग्रेजी आउँदैन। भर्सकै उसको आफ्नो भाषामा पढाउन सक्छ बरु, होइन? तामाङ भाषामा पढाउन सक्छ, बायुङ भाषामा पढाउन सक्छ, थुलुङ भाषामा, उसको चाहिँ नि स्थानीय भाषामा पढाउन सक्छ, तर अङ्ग्रेजी मरे काटे उसले हेर्नै सक्दैन। अङ्ग्रेजी विषय ओनियन भने चित्र हेर्ने अनि लसुन भनेर पढाउने चलन छ, होइन? किनभने ओनियन हेर्दाखेरि लसुन जस्तो देखियो, होइन? त्यो खालको कारणले गर्दा गाउँमा त बर्बाद छ, गाउँको शिक्षकबाट त अङ्ग्रेजी सम्भवै छैन। त्यस कारणले गाउँबाट विद्यार्थी सहरतिर लागे। अनि विज्ञहरूको पनि भनाइ छ, होइन? अब अहिले अलिकति भाषाको प्रधान भयो, अङ्ग्रेजी जान्ने हो भने त्यो स्कुल पनि राम्रो भयो, अङ्ग्रेजी भाषा राम्रो बोल्यो भने त्यो अङ्ग्रेजी पनि शिक्षित पनि भयो। त्यस कारणले अहिलेको शिक्षा भनेको अङ्ग्रेजी जान्ने बित्तिकै त्यो चाहिँ हाई लेभलको शिक्षा भयो भन्ने भ्रम, होइन, जुन एउटा मानसिकता हाम्रोमा हुर्क्यो, त्यो भने वास्तवमा शिक्षाको एउटा अङ्ग मात्रै हो, तर त्यो पुरै शिक्षा नै यसले राम्रो हुन्छ, राम्रो भयो भन्ने चाहिँ होइन। त्यस कारणले हाम्रो फोकस भनेको के हो भन्दा भाषाभन्दा पनि त्यसको कन्टेन्ट, होइन, त्यसको खुराक, होइन, जीवन उपयोगी, होइन, त्यो चाहिँ हुनु पर्यो। तर अब कतिपय कुरा तीमा पनि कमी कमजोरी त्रुटि त छ, होइन? सरकारको निराशापन त हाम्रो छँदैछ, उसले क्रान्तिकारी चाहिँ नि चेन्जहरू गर्न सक्दैन, उसले यो अहिले भने जस्तो गर्न सक्दैन। त्यसमा पनि शिक्षकहरूले टुल्सहरू थप्न सक्छ, स्थानीय विषयहरूमा केही कुराहरू चाहिँ थपेर यी विषय भएकै विषयलाई, यही अवस्थालाई नै राम्रो शिक्षामा परिणत गरेर दिन भने सकिन्थ्यो, होइन? त्यसमा चाहिँ केही समय लाग्छ, उहाँहरूले त्यही फ्रेममा बसेर जीवनोपयोगी, होइन, उत्पादनमूलक, देश छोड्न नपर्ने, होइन, एउटा निराश हुनु नपर्ने, एउटा आर्थिक रूपमा उसले केही गर्न सक्ने, प्रगति हुन सक्ने खालको शिक्षा दिनुपर्छ, दिनुपर्थ्यो। तर यो विषय चाहिँ अलिकति गौण भइदियो। हामीसँग भाषामा पनि कमजोरी भइदियो, अङ्ग्रेजी भाषा त सिधै कमजोरी भयो, त्यसमाथि पनि मौलिक शिक्षाहरू, जीवनोपयोगी शिक्षाहरूको कमीको कारणले गर्दा उसले चाहिँ शिक्षामा गाउँ छोड्नुपर्ने स्थिति आयो। अब त्यो गाउँ छोड्ने लहरलाई रोक्नका लागि अहिले हरेक विद्यालयले, हरेक पालिकाले एउटा रणनीति बनाएको छ, त्यो अङ्ग्रेजी माध्यमको विषय पढाउने। अब उसले जहाँ समस्या छ त्यही प्रहार गर्यो, होइन? अङ्ग्रेजी समस्या छ भने चाहिँ अङ्ग्रेजीमै हान्यो, होइन? अङ्ग्रेजी हान्दैछ। तर हामीले यो भुल्नुहुन्न कि अङ्ग्रेजीको लहरमा लागेर शिक्षाको त्यसको मूल मर्म, शिक्षाको मेन उद्देश्य चाहिँ मर्नु हुँदैन। तर यहाँ हामी अभिभावकहरू पनि, हाम्रो मार्केट पनि, होइन, हाम्रो सबैको ध्यान चाहिँ कता गएको छ भने अङ्ग्रेजीतिर गएको कारणले गर्दा शिक्षा डामाडोल भएको छ, शिक्षा अलिकति निराशाजनक छ। अब यसो भन्दैमा फेरि अङ्ग्रेजी भाषा मात्रै सिकाइन्छ, त्यहाँ कुनै सिकाइँदैन भन्ने चाहिँ होइन। तर अहिले एक खालको लहर गाउँमा विद्यार्थी नहुनु, विद्यालय मर्ज हुनु, गाउँमा विद्यार्थीहरू नपाइनु, नबस्नु, होइन, बालबच्चा नहुनुको अनेक कारण छ। अब बेरोजगारको कुरा होला, जनसङ्ख्या वृद्धिमा कमी आउनुको कुरा होला, विविध कारणले बसाइसराई त छ। तर शिक्षाको क्षेत्रमा हेर्ने हो भने त्यो जनसङ्ख्या नहुनुले एउटा प्रभाव पार्यो। अर्को भनेको शैक्षिक गुणस्तरमा भनेको हामीले शैक्षिक गुणस्तर खोजिरहेको छौँ, अझै पनि शैक्षिक गुणस्तर खोजिरहेको छौँ। गुणस्तरको परिभाषा चाहिँ के हो, यो चाहिँ प्रष्ट हुनुपऱ्यो, होइन? गुणस्तर केलाई भन्ने भन्ने कुरामा चाहिँ हामी स्पष्ट हुनुपऱ्यो। अब जस्तै नेपाली विषय पनि राम्रो पढाइँदैन भने चाहिँ त्यो चाहिँ गुणस्तर खस्क्यो, होइन? नेपाली विषयमा भएकै सब्जेक्टहरूमा पनि डेलिभर, होइन, विद्यार्थीमा ट्रान्सफर, विद्यार्थीमा उसको शिक्षाको हामीले सार्न सकेको, शिक्षा दिन सकेको छैनौँ भने नेपाली भाषामा पनि नेपाली भाषी स्कुलहरूले नेपालीमै पनि टप बनाउन सकेनौँ भने त त्यसमा चाहिँ कमजोरी छ, होइन? अब यहाँ अङ्ग्रेजी भाषालाई दोष दिँदा दिँदै आफ्नै भाषामा भएको शिक्षालाई राम्रो दिन नसक्नु भनेको चाहिँ फेरि स्कुलकै कमजोरी हो। अङ्ग्रेजी चाहिँ छोडिदेऊ एकछिन, होइन? तर नेपाली भाषामा भएको विषयहरूमा चाहिँ फेरि टप ल्याउनु पर्यो। हो, यो चाहिँ शिक्षाको गुणस्तर हुन्छ। र यहाँ भाषा एउटा बाधक बन्यो, पर्खाल बन्यो। त्यो पर्खाललाई फुटाउन लागि अब रणनीति अपनाएर भाषाहरूको विषय पनि राखियो। तर नेपाली भाषामा, सजिलो भाषामा पनि शिक्षाको स्तर चाहिँ कम भयो भने त्यसमा चाहिँ बिल्कुल हामीले सोच्नुपर्ने बाध्य छ। त्यस कारणले अङ्ग्रेजी जान्दैमा शिक्षा टप भयो भन्ने चाहिँ भ्रम हटाउनुपर्छ र गुणस्तरको लागि चाहिँ हामीले लाग्नुपर्छ।
काटेपछि चल्दैन त। त्यही भएर इङ्ग्लिस त हुनै पर्यो नि।
तेरो के को इङ्ग्लिस र फिङ्ग्लिस, हामीले हाम्रो भाषा बोल्छु, बुझ्छु, बस भइगयो।
ए लु, त्यसो भनेर कहाँ हुन्छ? तपाईँ ठुलो भएर विदेश जाँदाखेरि "What is your name" भनेर सोध्यो भने मलाई थाहा छैन भन्नुहुन्छ?
त्यति साह्रो पनि होइन कि, आउँछ अलिअलि, तर इङ्ग्लिस चाहिन्छ भन्ने हामीले हाम्रो भाषा त बिर्सिनु भएन नि।
अन्त हामी पनि इङ्ग्लिस स्कुल पढ्छौँ भन्दैमा हाम्रो भाषा कहाँ भुलेको छौँ त?
लु, नेपालीमा तेरो नाम हिज्जे गर त।
हुन्छ। च च च च च।
त्यतिको चाहिँ हुनु पर्यो नि त।
के थियो?
हे, तैँले आज आफ्नै भाषामा आफ्नै नाम हिज्जे गर्नु जानिनस्, भोलि पर्सि तेरो सन्तानले क ख अ आ पनि चिन्नु छोड्छ। अनि त्यसपछि तेरो सन्तानको नाम के हुन्छ तँलाई थाहा छ?
के हुन्छ?
त्यो अलेक्जेन्डर जम्स ला, के पो थियो त्यो हामीले जाम्स what हौ।
जाम्स what.
त्यो जाम्स what, माइकल ज्याक्सनहरू हुन्छ, बुझिस्?
हेर बहिनी, हामी सरकारी स्कुल पढ्छौँ भन्दैमा हामीलाई त्यति साह्रो होच्याएर नभन। सरकारी स्कुल पढ्ने मान्छेहरू पनि ठुलो ठुलो मान्छे भएको छ त। हाम्रै देशको प्रधानमन्त्री श्री नरेन्द्र मोदी इङ्ग्लिस स्कुल पढ्यो, भए त इन्डियाको प्रधानमन्त्री। डाक्टर एपिजे अब्दुल कलाम सरकारी स्कुल पढेर भए त भारतको प्रेसिडेन्ट। सिक्किमको चिफ मिनिस्टर श्री PS Golay sir सरकारी कलेज पढेर भए त सिक्किमको चिफ मिनिस्टर।
अब बुझिस्, तैँले जेसुकै पढ, तर आफ्नो भाषा चाहिँ कहिले बिर्सिनु हुँदैन।
आफ्नो भाषा पनि बिर्सिनु हुँदैन। पढेपछि एउटा लक्ष्य लिएर पढ्नुपर्छ कि म यस्तो हुन्छु भनेर। बुझिस् तिमीले?
अँ, अब चाहिँ बुझेँ। तपाईँहरूले मेरो आँखा खोलिदिनु भयो।
के अरे? आँखा खोलिदिनु भयो अरे? खै, यसको आँखा त पनि जहिले चिम्म निदाएको जस्तो मात्रै हुन्छ त।
त्यसो नभन मेरो बहिनीलाई, अहिले रुन्छ फेरि। चुप हिँड बहिनी।
ओइ, तँलाई एउटा चिज भनौँ?
के भन्?
यो चिम्सी रोयो भने पनि